स्टार लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा नेपाल रेड टिमले कोर क्याम्प अभ्यास प्रतियोगितामा शानदार प्रदर्शन गर्दै लगातार तेस्रो जित निकालेको छ। तेस्रो जित दर्ता गर्ने क्रममा बुधबार सम्पन्न खेलमा रेड टिमले नेपाल ब्लूलाई 1 विकेटले हरायो। तल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको रोहित कुमार पौडेल नेतृत्वको ब्लू टिमले 47.4 ओभरमा सबै विकेट गुमाएर 208 रनको योगफल तयार पार्यो। जवाफी इनिङमा नेपाल रेडले एक बल बाँकी छँदै 9 विकेट गुमाएर लक्ष्य भेट्टायो। उसका लागि मध्यक्रमका ब्याटर भीम सार्की जितको आधार बने। उनले 69 बलमा 6 चौकासहित सर्वाधिक 58 रनको महत्त्वपूर्ण योगदान दिए। भीमले पहिलो खेलमा शतकीय पारी खेलेका थिए र उनले बुधबार पनि आफ्नो लय जारी राखे। यस्तै ब्लू टिम विरुद्ध तीर्थराज दासले 31, अर्जुन साउदले 36, परतीश जीसीले 17 र शुभ कंसकारले 15 रन बनाए। अन्त्यतिर कप्तान सन्दीप लामिछानेले अभिजित 19 रन बनाउँदै टिमलाई रोमाञ्चक जित दिलाए। बलिङतर्फ नेपाल ब्लूका दिपेश प्रसाद कर्णेल र युवराज खत्रीले समान 3 विकेट लिए। यस्तै गुलसन कुमार झा र सूर्य तामाङको नाममा 1-1 विकेट रह्यो। त्यसअघि पहिला ब्याटिङ गरेको ब्लू टिमका लागि ओपनर अनिल कुमार शाहले 61 बलमा 4 चौका प्रहार गर्दै 41 रन बनाए। यस्तै कप्तान रोहित कुमार पौडेलले 35, देव खनालले 36, सकी भगले 32, सूर्य तामाङले 19, पर्जुल थापाले 13 र कुशल मल्लले 11 रन जोडे। नेपाल रेडका लागि आकाश चन्दले उत्कृष्ट बलिङ गरे। उनले 9 ओभरमा 32 रन खर्चिएर 4 विकेट लिए। यस्तै शाहब आलम र सन्दीप लामिछानेले 2-2 तथा नरेन भट्टले 1 विकेट हात पारे। जारी कोर क्याम्पमा नेपाल रेडले पहिलो खेलमा ब्लू टिमलाई 159 रन तथा दोस्रो खेलमा येलो टिमलाई 8 विकेटले हराएको थियो। बुधबार नै भएको अर्को खेलमा नेपाल येलो टिमले नेपाल ग्रीन विरुद्ध 5 विकेटको जित निकाल्यो। मुलपानी स्थित माथिल्लो मैदानमा भएको खेलमा नेपाल ग्रीनले दिएको 96 रनको झिनो लक्ष्य येलो टिमले 17.5 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। उसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले राम्रो पारी खेले। उनले 36 बलमा 8 चौकासहित अभिजित 42 रनको पारी खेलेका हुन्। दिपेन्द्रले मंगलबार अभिजित 90 रनको इनिङ खेलेका थिए। यस्तै बुधबार किरण ठगुन्नाले 29 रनको योगदान दिए। ग्रीन टिमका लागि तीव्र गतिका बलर सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको मौका पाएको ग्रीन टिम 27.2 ओभरमा 95 रनमा अल आउट भयो। उसका लागि अर्जुन कुमारले 38 बलमा 5 चौकासहित सर्वाधिक 30 रन बनाए। यस्तै कप्तान आसिफ शेखले 20 र पवन सराफले 14 रन जोडे। बलिङतर्फ नेपाल येलोका लागि विशाल पटेल र अविनाश बोहराले 3-3 तथा कमल सिंह ऐरी र रूपेश सिंहले 2-2 विकेट हात पारे। क्यानले मुख्य राष्ट्रिय टिम छनौटका लागि कोर क्याम्प अन्तर्गत रेड, ब्लू, ग्रीन र येलो नाम दिएर 4 टिमबीच अभ्यास खेल आयोजना गरिरहेको हो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।